पतन्जली योग नेपाल समिति अन्तर्गत रहेको दाङ जिल्ला पतन्जली योग समिति नेपाल लगायत तुलसीपुर नगर पतन्जली योग समिति नेपाल तथा विभिन्न पतन्जली योग नेपालका साधना केन्द्रबाट उपस्थित हुनुभएकोमा यहाँहरू सबलाई स्वागत गर्न चाहन्छौँ।
भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
तस कपिलो गजकर्णक लम्बोदर
विकटो विघ्ननाश विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः द्वादशैतानि नमानि यः पठे शृणुयादवे विद्यारम्भे विवाहे च सङ्ग्रामे सकटे चैव विघ्नस्तस्य न जायते।
गणाधिपतये नमो नमः। सर्वे सन्तु निरामया
सर्वे भद्राणि पश्यन्तु महा कश्चित् दुःखभाग् भवेत्।
ओम शान्ति ओम शान्ति।
हरि ओम मा गणानन्त्वा गणपति गो हवामहे प्रियानन्त्वा प्रियपति गो हवामहे निधीनन्त्वा निधिपति गो हवामहे वसो मम आमजानि गर्भधम त्वमजासि गर्भधम।
स्वस्ति न इन्द्र
बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ॐ द्यौः
शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ओम शान्ति
ओम शान्तिः ओम शान्तिः सर्वारिष्ट शान्तिर्भवन्तु।
सङ्गठन मन्त्री श्रद्धेय गुरु बाबुदेव धितालज्यू, श्रद्धेय गुरु बीजन ओलीज्यू, श्रद्धेय गुरु लोकनाथ गिरीज्यू, यहाँहरू सबैमा मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो सामु देवघरे साधना केन्द्रबाट पूर्ण प्रसाद केसीज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ।
ओम। र आजको यो सहयोग शिक्षक तालिमका आदरणीय व्यक्तित्वज्यूहरू र आदरणीय गुरु दीपक गुरुज्यू र यस साधना केन्द्रका आदरणीय सम्पूर्ण गुरुजीहरू र उपस्थित विभिन्न केन्द्रबाट आउनुभएका सम्पूर्ण आत्मीय गुरुहरू र उपस्थित यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र योग साधना केन्द्र रोग निवारण पतन्जली रोग निवारण साधना केन्द्रको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यस साधना केन्द्रले हामीलाई सम्झेर निमन्त्रणा दिएर आफ्ना शुभभाव राख्ने अवसर प्राप्त गरेको दिएकोमा र यस साधना केन्द्र लगायत सम्पूर्ण हाम्रो परिवार
र यस साधना केन्द्रका सम्पूर्ण साधकहरूमा ओमको नमन वन्दन। हाम्रा गुरु विमल श्रेष्ठज्यूले बीजारोपण गर्नुभएको यस साधना केन्द्र आज हामी सम्पूर्ण साधकहरू यहाँ भएका साधना केन्द्रका प्राय सम्पूर्ण साधकहरू आज प्रशिक्षण लिँदैछौँ, 36 दिने प्रशिक्षण लिँदैछौँ र हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण गुरुवर्गप्रति कृतज्ञता प्रकट गर्दछु। यसरी नै सधैँभरि हाम्रो यस साधना केन्द्रप्रति यस्तै स्नेह सद्भाव राखिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु र अरू साधना केन्द्रबाट पनि यसरी नै हामीप्रति सद्भाव राखिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र अबका 36 दिनसम्म यस साधना केन्द्रका प्रशिक्षार्थीहरू अनुशासित, धैर्य र लगनशील प्रशिक्षार्थी बन्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आशा छ लगनशील भएर 36 दिने प्रशिक्षण लिनुहुनेछ।
गएर मन्त्रहरू सही उच्चारण गर्नुपर्ने रहेछ। मैले एउटा के गुनासो गर्छु, सानो गुनासो भने मैले पटक पटक गरिसकेको छु, हामीबाट शुद्ध उच्चारण हुन सकेको छैन, मन्त्रको शुद्ध उच्चारण हुन सकेको छैन र यसमा हामी प्रयासरत छौँ। हामी शुद्ध उच्चारण, यो बानी कस्तो हुँदैछ भने जे बानी लाग्यो नि किताब हेरेर भन्नुहोस् त भन्दाखेरि पनि उयो अशुद्धै आउँछ। किताबमा एउटा लेखेको छ, हामी एउटा उच्चारण गर्छौँ, किन बानी परिसक्यो, त्यो बानीलाई हामीले सुधार्नेछौँ। र शुद्ध मन्त्र उच्चारण अनि 79 जो आइटम छन् हाम्रा, ती आइटमहरू बडा शुद्ध तरिकाले।
साधना केन्द्रबाट सुरुवात भएको छ। एकचोटि जोरदार ताली भइदिन्छ। र यहाँबाट जो सङ्ख्या छ, अब आजकै दिन हामी भुयारथान योग साधना केन्द्रमा पनि यही टिम जानेवाला छ अहिले। त्यसरी यसलाई छिटो छिटो भनिरहेछौँ हामी। अनलाइनमा छ। यसरी हामी करिब 100 जनाभन्दा बढीलाई सहयोग शिक्षकको तालिम दिँदैछौँ। अब यो सहयोग शिक्षक तालिम पछि हामी एउटा पुनर्ताजगी तालिम गर्छौँ, ताकि पुराना जो योग गरेर घरमै बसिरहेकाहरूलाई फेरि जगाउनका लागि र उहाँहरूको ज्ञानलाई पुनरावृत्ति गराउनका लागि। पढ्ने कुराको गोकर्णजीले भन्नुभयो पढ्ने कुराको विकास भएको छैन भनेर। वास्तवमै हामीले औपचारिक शिक्षा त पढ्यौँ, तर जीवनमा औपचारिक शिक्षाले मात्रै केही पुग्दो रहेनछ। हामीलाई यो अनौपचारिक शिक्षा यानि कि योग शिक्षा पनि चाहिँदो रहेछ।
गर्न चाहन्छौँ। यसरी हामीले सहशिक्षक तालिमको जुन आजको कार्यक्रम भइरहेको छ, यहाँहरूले आफ्नो जीवनमा म एउटा पतञ्जलिको हुँ भन्ने एउटा आभास हामीहरूले यो तालिम लिइसकेपछि हामी हुने नै छौँ। एउटा योगी हुँ भन्ने आभास अझ पनि हामी योग मात्रै गर्दैनौँ कि एउटा योग नपुग्नु, पुगेपछि मोती लिएर फर्किनु भनिन्छ। यसरी यहाँहरूले सिकेको कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ, आफ्नो कार्यक्षेत्रमा लागू गर्नुहुनेछ, आफ्नो व्यवहार आचार व्यवहारमा प्रयोग गर्नुहुनेछ। यहाँहरूले जुन यो कार्यक्रम छ यसको एउटा सौहार्दपूर्ण वातावरणमा एउटा अनुशासित भएर 36 दिनको सहशिक्षक कार्यक्रमलाई सफलतापूर्वक पूर्ण गर्नुहुनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय।
र योगलाई अझ उचाइमा पुर्याउनु हुने श्रद्धेय गुरु डाक्टर अरुण कुमार श्रेष्ठजी, यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्वजनहरू, योग अनुरागीजीहरू र प्रशिक्षार्थीजीहरू, सबैमा मेरो ओमको नमन वन्दन टक्र्याउन चाहन्छु। सबैमा ओम। योग आफैमा यसले जोड्छ। हाम्रो बीच आजीवन सदस्य श्रद्धेय गुरु गोकर्ण गुरुजी भाग्नु भएको छ, उहाँलाई पनि हृदयको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी।
व्यवस्थापनका लागि 100 प्लस साथीहरू खटिनु भएको छ। ती सम्पूर्ण 100 जना साथीहरूको मैले नाम वाचन गर्न चाहेन। यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्ने सम्पूर्ण साथीहरूलाई एकचोटि जोरदार ताली लगाउनु। यसरी एउटा ठुलो कक्षालाई पनि सम्मान गरिएको छ भने प्रशिक्षण सेवामा खट्ने संयोजकलाई पनि सम्मान गरिएको छ है त। ल हेमराज सेन्टर, सङ्गठन मन्त्री हेमराज सेन्टर, जोरदार ताली भनिदिनु।
टोक्पाजी टिचर्स ट्रेनिङमा पनि फर्स्ट, आचार्य कुलमा। अब हाम्रो विनोदजीले गरिदिनुहोस् है त।
त्यसै गरी अरनिको पार्टी प्यालेस
विनोदजी, रिता बस्नेतजी टिचर्स ट्रेनिङमा बस्ने आउनुभएको कृष्ण आचार्य
कृष्ण आचार्य, चिरञ्जीवी रिजाल, शङ्करी भट्टराई।
उहाँलाई पछि गराउनु, हरि र निमाजीलाई पछि गराउनु। ल ल, अब हामीले साधना केन्द्रमा पनि पुरा गऱ्यौँ, त्यसपछि टिचर्स ट्रेनिङका संयोजकलाई पनि पुरा गऱ्यौँ है त। अब कसले लियौँ आफूले? यति हो नि होइन? ल हजुर, धर्मशालामा राम्रो पर्छ हो। र हाम्रो शिक्षाको संयोजक हुनुहुन्छ आदरणीय देवबहादुर सर, उहाँलाई डम्बर बुढाथोकीजी, डम्बर बुढाथोकीजी आउनुभएको छ, मिलन बुढाथोकीजी, उत्सव तोकपालजीको प्रवेशजी आउनुभएको छ। ल यहाँबाट अमरजीको पालो पुग्यो, टिका लाउने पुग्यो। ल कोमलकान्त भट्टराईजीले सम्मान पत्र दिनुहुनेछ।
यस पतन्जली योग नेपाल समितिद्वारा विभिन्न ठाउँहरूमा आफ्नो साधना कला केन्द्रहरू स्थापना गरेर तीव्र वेगमा चाहिँ स्वास्थ्य नै जीवन हो, स्वास्थ्य नै धन हो भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको छ। यो साधना केन्द्र सबैले योग गरौँ, सबै स्वस्थ बनाऔँ र निरोगी बनाऔँ भन्ने महाअभियान लिएर अगाडि बढ्नुभएका आदरणीय गुरुहरूप्रति उच्च सम्मान गर्दै यहाँहरूलाई सम्पूर्ण साधक तथा साधिकाको तर्फबाट चाहिँ हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो दैनिक योग अभ्यासहरू हरेक साधना केन्द्रमा भइरहेका छन्। तपाईँहरू माझमा आदरणीय गुरु श्री बलदेव गुरुले आजको यस कार्यक्रमलाई, आजको साधनालाई चाहिँ विभिन्न आफ्नो दक्षताहरू प्रयोग गरेर साधक तथा साधिकाहरूप्रति प्रशिक्षण दिइरहनु भएको छ। यहाँहरू प्रत्येक दिन बिहान 4 बजेदेखि 6 बजे आफ्नो सुत्ने समयलाई आफ्नो स्वास्थ्यको लागि भनेर मात्र 24 घन्टामा 2 घन्टा टाइम दिनुभयो भने अवश्य पनि तपाईँको शरीरमा सकारात्मक ऊर्जाहरू उत्पन्न हुनुको साथै रोग प्रतिरोधात्मक शक्ति वृद्धि हुने काम गर्दछ। त्यसले गर्दा यहाँहरू सबैलाई चाहिँ एकदमै योगमा जोडिन पनि आग्रह गर्दछौँ। र आज आदरणीय गुरु बलदेव गुरुबाट चाहिँ यस पतन्जली योग सात्विक साधना केन्द्रका आदरणीय गुरु श्री गोपाल रावजीलाई सम्मान गरिएको छ। उहाँले गर्नुभएको यस योगमा गरेका सम्पूर्ण काम र क्रियाशीलतालाई सम्मान स्वरूप सम्मान गर्दै यहाँहरूको माझमा हामीहरूले देखाइरहेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँहरू सबैले कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्टमा चाहिँ आफ्नो आफ्नो ठाउँको बारेमा पनि अपडेट गर्न सक्नुहुनेछ। ताली बजाउनु पनि यो बिहानै बिहान एउटा ऊर्जावान शक्ति मान्ने गरिन्छ। त्यसले गर्दा सम्पूर्ण साधकहरूले चाहिँ दुवै हातहरू एक अर्कामा चाहिँ बजाएर चाहिँ आफूले आफूलाई चाहिँ शक्तिलाई वृद्धि गरिरहनु भएको छ।
योगमा शक्तिको साथसाथै मानसिक रूपमा पूर्ण स्वस्थ हुनको लागि पनि सङ्गीत पनि उत्तिकै दमदार रूपमा चाहिँ आवश्यकता हुन्छ। त्यसले गर्दा आदरणीय गुरु श्री नारायणज्यू चाहिँ स्टेजमा चाहिँ आफ्नो प्रस्तुति पनि दिइरहनु भएको छ। सँगसँगै यहाँ उपस्थित रहेका सम्पूर्ण साधक तथा साधिकाजीहरूलाई एकदमै ऊर्जावानको रूपमा हौसला प्रदान गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ स्टेजमा आदरणीय गुरु श्री मिनराज भट्टराईज्यू, नारायण अधिकारीज्यू, बलदेव रजौराज्यू र विष्णु केसी आदरणीय सम्पूर्ण चारजना गुरुहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ यस पतन्जली योग हात्तीकुवा साधना केन्द्रको तर्फबाट। र सम्पूर्ण साधकहरू आफ्नो मनमा ऊर्जाशील शक्ति लिएर पक्कै पनि यहाँबाट पुनः घर गएर आफ्नो प्रत्येक दिनको दैनिकीलाई स्वस्थ र ऊर्जा र एकदमै सकारात्मक प्रभावहरू वृद्धि गर्दै लैजानुहुनेछ। तन मन सबैलाई चाहिँ एकदम स्वस्थ निरुस्त पार्नको लागि शारीरिक रूपमा, मानसिक रूपमा, दुवै रूपमा चाहिँ स्वस्थ रहनको लागि पक्कै पनि योग अत्यन्तै मानिसको जीवनमा आवश्यकता रहेको छ। त्यसले गर्दा सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सकेसम्म आआफ्नो ठाउँमा चाहिँ मिलेसम्म चाहिँ पक्कै पनि दैनिक योग अभ्यास गरेर आफू पनि स्वस्थ बनाऊ र अरूलाई पनि स्वस्थ बनाऊ भन्ने मूल नारालाई चाहिँ अगाडि बढाउन पनि हामी सबैप्रति चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। यहाँहरू सबैलाई तुलसीपुर अपडेट युट्युब च्यानलमा चाहिँ स्वागत गर्दै यहाँहरू यस तुलसीपुर अपडेट च्यानलमा चाहिँ जोडिनु भएको छैन भने कृपया यस च्यानलमा जोडिएर पनि साथ दिनुहुनेछ र यहाँहरूले हरेक ठाउँका गतिविधि, हरेक ठाउँका योग अभ्यासका दैनिक अभ्यासहरू लगायतका तमाम कुराहरू चाहिँ यस च्यानलबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। कृपया अहिलेसम्म पनि यो च्यानलमा नजोडिएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई जोडिन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साधकज्यूहरू आफ्नो तपस्यामा तल्लीन हुनुहुन्छ। तन मनलाई एकाग्रता रूपमा चाहिँ एकाग्रता बनाउँदै बसिरहेको कुरा पनि यहाँहरू सबैले देख्न सक्नुभएको छ। यहाँहरूले अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिँदै आभार प्रकट गर्दै यहाँहरूको माझमा आजको यो भिडियो क्लिप्सलाई चाहिँ एन्डिङ गर्ने अनुमति माग्दै अब फेरि पुनः नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट एक्टिभिटिजहरू चाहिँ यहाँहरूको माझमा चाहिँ प्रस्तुत गर्ने बाचासहित यहाँहरूको माझमा चाहिँ म छुट्टिने अनुमति चाहन्छु र यहाँहरूले गर्नुभएको लगाव, यहाँहरूले गर्नुभएको योगले पक्कै पनि तपाईँहरूको जीवनमा सुन्दर अनि सकारात्मक प्रभावहरू पर्नेछन्। पक्कै पनि भगवानले यहाँहरू सबैलाई कल्याण गर्नेछन् भन्दै यहाँहरूको माझमा त म आजको यो भिडियोलाई एन्डिङ गर्ने पुनः अनुमति माग्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट हुने बाचासहित यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much for watching. Lots of love dear all my audience. Thanks you all. Bye bye, take care. See you soon next video. Thank you so much.